साहबले भन्नुभएको थियो कुलमान घिसिङ पार्टी राजनीतिमा आउने चर्चा थियो।
हो,
मैले तपाईँलाई प्रश्न गरेको थिएँ कुलमान घिसिङ पार्टी खोलेर राजनीतिमा आउने कि नआउने डाक्टर साहब भनेर भन्दा पार्टी खोलेर आउनुपर्छ भनेर तपाईँको त्यति बेलाको सल्लाह थियो।
यस यस,
तपाईँको सल्लाह अनुरूप कुलमान घिसिङले पार्टी हिजो दर्ता गर्नुभयो, उहाँको उज्यालो नेपाल भन्ने पार्टी खोल्नुभयो। एकजना टेक्नोक्र्याट जसले यो राजनीति भनेको त निकै ठुलो विषय हो, निकै गम्भीर विषय हो, विचार दर्शन सिद्धान्त सबै चाहिन्छ। एउटा कुलमान घिसिङ जसले चाहिँ यो देशमा लोड सेडिङ थियो हटायो भनेर त्यसैमा त्यो सानो चिजमा जसरी जनताहरू रमाएर कुलमान घिसिङ वाहवाही बन्नुभयो, उहाँले खोलेको पार्टी चाहिँ भायबल हुने, देशभरि फिजारिन सक्ने र जनतालाई निकास दिन सक्छ। डाक्टर साहब, कुलमान घिसिङले पार्टी खोलेर ठिक गर्नुभयो, आज पनि सोध्छु तपाईँलाई।
एकदम राम्रो गर्नुभयो। तपाईँ जति कुरा भन्नुभयो तर्क, हरेक तर्क म काट्न सक्छु। नम्बर 1, तपाईँले भन्नु टेक्नोक्राट, अहिले टेक्नोक्राट हो, पोलिटिक्स गरेछ छैन, त्यो भन्नुहोस्, गरे होइन। तर पोलिटिक्सको अर्थ के हो, पोलिटिक्सको उद्देश्य के हो? जनतालाई राहत दिने, जनतालाई फाइदा गर्ने, उनको स्तर राम्रो गरिदिने, राष्ट्रलाई फाइदा गर्ने। उनले के गरे त? घर घरमा बिजुली पुर्याएर कुलमान घिसिङ पार्टी खोल्नु अगाडि नै हरेक जनताको कोठा कोठामा पुगिसके बिजुलीको आधारमा। कुलमान घिसिङले जहाँ जहाँ बत्ती बल्यो त्यो बेलामा कुलमान घिसिङ पुगेको छ। त्यो बुझ्नुभयो? यो चाहिँ कत्रो क्याम्पेन भइसक्यो उसको लागि त, देशव्यापी राष्ट्रव्यापी क्याम्पेन कुलमानको लागि, कुलमानले नजानिकन पनि त्यत्रो क्याम्पेन उसको लागि बिजुलीले गरिदिइसक्यो। घर घरमा मान्छेको घरमा टिभी बढी यो कोठामा एउटा होला, तर घरबाट त बत्ती त हरेक कोठामा हुन्छ, बाथरुममा पनि हुन्छ। त्यहाँ सबैले त्यो लोड सेडिङ टाइममा ओहो बत्ती बल्यो आज, तपाईँ बाथरुममा होस् कि तपाईँ किचनमा होस्, कुलमान। त्यो कुलमानको त्यो हिसाबले देशव्यापी उनी यति समय चिनिएका छन् अहिले। सो र उनले फाइदा दिलाइदिए जनतालाई, कसरी दिलाइदिए भिन्दै कुरा, तर जनताको त्यत्रो समस्या परेमा राहत यसरी दिइदिए कि जनता आहा बत्ती बल्यो भन्छ भन्दैन मान्छेले। त्यो सम्म पुरा पोलिटिक्स गर्ने त्यही नै हो। पोलिटिक्स के त, खालि पोलिटिक्स गर्ने हो, पोलिटिक्समा त के गठबन्धन गर्ने
काफी छ डाक्टर साहब, त्यो लोड सेडिङ हटाएको श्रेय कुलमान घिसिङलाई पार्टी खोल्न काफी छ।
नै, no, that's the first step. मतलब दुईवटा कुरा, पार्टी बेस चाहिन्छ, कुलमानसँग बेस छ, जनजातिको उसको खास मगरकोहरू पनि बेस छ, त्यसमाथि त्यो बेस देखेपछि त्यो जनजातिको समूहमा अरू जनजाति पनि मिल्छन्। एकातिर जनजातिको बेस उसँग छ, दोस्रो कुरा राष्ट्रव्यापी बाहुन छेत्री नेवार तामाङ गुरुङ मधेसी पहाडी सबैले कुलमानको चाहिँ देशव्यापी पहिचान गरिसके। सो कुलमानसँग दुईटै कुरा भयङ्कर छ। पोलिटिसियनले जो गाउँ गाउँमा गएर ठाउँ ठाउँमा गएर आफ्नो प्रचार गर्छन्, कुलमानको प्रचार भइसक्यो। दोस्रो कुरा बेस उसको छ, पार्टीको पनि त्यही हो, दलहरूको भन्दा बेस त त्यही हो, क्याडर भन्छ, क्याडर उसको त अटोमेटिक क्याडर छ उनको, जसको म देखेको छु। म उनको लागि बोल्न जाँदाखेरि, मैले उनको लागि चाहिँ भाषण दिन जाँदाखेरि चाहिँ नि त्यो मैत्रीको मण्डलामा कोही 5-6 महिना त भयो नि जाँदाखेरि त्यो समूहमा जो देखाएको छु कुलमानको समूह, कुलमानको लागि हो त्यो।
हो,
उनीसँग जनताको बेस पनि छ र व्याप्त रूपमा चाहिँ नि सारा राष्ट्रले चिन्ने त्यो पनि अभियान सक्सेस भइसकेको छ। त्यसैले कुलमानसँग धेरै कुनै पनि पोलिटिसियनभन्दा कुलमानको आज कम चाहिँ नि इम्पोर्टेन्स छैन, धेरै खालि के भनेदेखि अहिले आएर सानो दाग उनी
तर विचार सिद्धान्त दर्शन चाहिन्छ नि त डाक्टर साहब, पार्टी राजनीतिक पार्टी खोल्नलाई कुलमान घिसिङ अभियान चलाउन काफी हुनुहुन्थ्यो।
होइन। दर्शन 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 के चाहियो? नम्बर 1, जनतालाई राहत दिने, जनताको सुख शान्ति हेरिदिने, र तेस्रो कुरा ढुकुटी रित्तो छ भने राष्ट्रको लागि ढुकुटी भरिदिने। र कुलमानले ढुकुटी भर्यो, ऋणमा गएको प्राधिकरण नेपालीको हो नि त, नेपालको राष्ट्रको हाम्रो धन हो नि त। उसले त्यो खोक्रोलाई भरिकन आयो, उसले जनतालाई राहत दियो, ऊ जनजातिको बिचमा ऊ लोकप्रिय छ भनेपछि, र हामीले भन्छौँ जाति जनजातिलाई उठाऊ उठाऊ भनेर ऊ उठ्न एउटा टेक्नोक्राट भएर उठिदियो, त्यो हामीले चाहिँ उसलाई डाउन गर्नु हुँदैन थियो, ओलीले डाउन गरे। त्यस्तो चाहिँ मेरो विचारमा कुलमानसँग त्यो सबै कुरा छ जो एउटा पोलिटिसियन चाहिने हतियार कुलमानसँग सबै छ। उसले एउटा त प्रयोग नै गरिसक्यो, देशव्यापी चिनिने कुरा, अर्को बेस उसँग राम्रै बेस छ, मेरो आँखाले देखाएको छु उसको बेस चाहिने त्यो छ। उनको लागि मर्ने जाने पनि सम्म गर्ने समूह मैले देखिसकेको छु। भनेदेखि पोलिटिक्समा त्योभन्दा बढ्दा के चाहिन्छ? अब आउँछ पोलिटिक्समा जितेर कुलमानको डेफिनेट राम्रो छ कुरा, तर खालि अहिले समस्या के भने सुन्नुहोस्, आप देशभर ल तपाईँ घरमा पुरा छैन, लोड सेडिङ टाइममा तपाईँको घरमा पुगेको छैन, मेरो घरमा पुगेको छैन, पश्चिम पूर्व सब पुगेको छैन।
देशव्यापी सञ्जाल पुगेको छ डाक्टर साहब।
एकचोटि म यहाँबाट त्यही टाइममा म हेटौँडा गएको थिएँ। म कुनै कारणले उताबाट बाटोबाट नगएर म यताबाट तल गएर हेटौँडाबाट भरतपुर गएको थिएँ। म हेटौँडा पुल, हेटौँडाबाट दाहिने लागेँ, त्यो हाम्रो जुन त्यो शालिग छ नि त्यहाँ दाहिने लागेँ, त्यहाँबाट पुल क्रस गरेँ र अगाडि भरतपुर चाहिँ जाँदै थिएँ म। ओके, म हेटौँडा चाहिँ जाँदै थिएँ। हामी हेटौँडाबाट अगाडि बढ्यौँ। बढ्छु त म भरतपुर जाँदैछु, दाहिनेपट्टि यति जो घर जति ठुलो, त्यो घर जतिको ठुलो चाहिँ नि पोस्टर छ कुलमानको। त्यो बेलामा है कुलमानको देशको कुनै के भनेको चाहिँ देशको चाहिँ नि उज्यालो भयो, त्यत्रो ठुलो कटआउट छ उसको चाहिँ नि, त्यति ठुलो त्यो त्यति त्यो घर जतिको छ, त्यो एक तला जतिको छ।
देशको उज्यालोको नायक।
त्यो मैले देखेँ नि thank you भनेको छ, धन्यवाद कुलमानजी भनेको छ। भनेदेखि त्यतिसम्म चाहिँ कुलमानको चाहिँ नि त्यो जुन त्यति नेताको चाहिँ त आफ्नो क्याडर लगेर त्यहाँ हाल्छन्, यो त कसै क्याडर त होइन, उसको उनलाई चाहिँ नि मान्छेले चाहिँ नि यतिसम्म इज्जत गरेको चाहिँ नि भनेको थियो। कुलमानको सबै छ, खालि के भनेदेखि अहिले आएर एक पोइन्टमा गएर चाहिँ उनको यो इन्डियासँग चाहिँ जुन यो सम्झौता भयो यो उसमा त्यहाँ चाहिँ 46-47 करोडको चाहिँ त्यहाँ समस्या परेको छ, त्यो कुलमानले तत्काल क्लियर गरिहाल्नु पर्यो। किनभने त्यसले त्यो लहरा त पर आउँछ, त्यहाँ पैसामा चाहिँ नि लेनदेनमा गडबडी भएको छ, मतलब कुलमानले त्यहाँ गडबडी गरे भन्ने परेको छ। करिब 46 करोडको हेर्नुहोस्, त्यो चाहिँ नि कुलमानले तत्काल चाहिँ नि क्लियर गरिहालुन्, नत्र यसले उसलाई यस्तो मैले जुन
आरोप त धेरै पहिलादेखि नै छ नि, उहाँको अख्तियारमै पनि मुद्दा दर्ता छ डाक्टर साहब,
त्यो होला अख्तियारमा मुद्दा दर्ता, त्यो अख्तियार मुद्दा दर्ता भएको या भ्रष्टाचारको दाग लागेकोहरूलाई त मन्त्रीमण्डलमा लिएन, लिएन, मिश्रलाई पनि लिएन, अर्को एकजनालाई पनि त्यो खेलकुदमा लिएन, उसलाई पनि लिएन, अर्को सेकेन्ड मान्छे पनि लिएन।
सङ्गीता मिश्र।
सो कुलमानको त्यस्तो रहेछ र अख्तियारमा साँच्चीकै मुद्दा थियो र अख्तियार अगाडि बढाएको थियो भने त उसलाई लिने थियो नि त, लिएन त, उसलाई सुरुमै लिएका हुन् नि, त्यसैले त्यो होइन होला। र त्यो भए उसलाई तत्काल निकाली पनि हाल्थे। त्यसैले मेरो विचारमा अहिले कुलमानको चाहिँ नि आजको दिन उसले अर्थमा जान्दैन, अहिलेको यो इन्डियासँग जुन सम्झौता जुन भएको छ त्यसमा त्यहाँ पैसा 46 करोडको घोटाला भनेको छ, त्यो तत्काल क्लियर गरिदिनु उनले चाहिँ के भएको भन्नु, नत्र भने यसैले चाहिँ उनलाई चाहिँ यत्रो उनको महत्त्व हुँदाहुँदै पनि यत्रो उनको चाहिँ चान्स हुँदाहुँदै त्यो चान्स चाहिँ गडबडी हुन्छ।
डाक्टर साहब, कुलमान घिसिङले पार्टी खोल्नुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि प्यारलल्ली उहाँ छलफलमा रहनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति दिएर कुलमान घिसिङलाई पार्टीसँगै जाउँ भनेर भन्ने प्रस्ताव राखेको कुराहरू सार्वजनिक भइरहेको थिए, उहाँलाई पनि अस्वीकार गर्नुभयो। बालेनजीसँगको टिमसँग पनि उहाँको कुराकानी भइरहेको खबरहरू आइरहेको थिए, अफसोस उहाँ मिल्न सक्नु भएन। यसरी अब वैकल्पिक भनिएका दलहरू जो मिल्न नसक्दाखेरि त फाइदा त आखिरीमा कङ्ग्रेस एमाले माओवादीले नै होला। कुलमान घिसिङले कति सिट जित्न सक्नुहुन्छ डाक्टर साहब?
मलाई त खुसी के लाग्यो भनेदेखि कुलमानले न त बालनसँग गयो न त रवि लामिछानेसँग गयो, म खुसी भएको छु। म गए 2 दिनमै त्यो पार्टीमा बस्न सक्दैन थिएँ। मैले अनि तँभन्दा म के काम भन्नु हुँदैन। रविन्द्र मिश्रको पार्टी के भयो, रविन्द्र मिश्रको पार्टी के भयो, अरू के कुरा गर्ने? एमाले हेर्नुहोस् न, ओली माधव झलनाथ एकमा बस्नु सके?
प्रचण्ड।
आयो बस्नु सक्यो प्रचण्ड, भन्नु बादल प्रचण्ड बाबुराम हाम्रो चाहिँ मोहन वैद्य गजुरेल कोही अनि विप्लव टिक्न सके? एउटै पार्टीमा चाहिँ नि सबै मै हुँ भन्ने नेता हुने म त खुसी लाग्यो कि चाहिँ नि घिसिङ कुलमानले चाहिँ नि रविसँग जोइन गरेन हो, जोइन आफ्नो पार्टी खोल, आफ्नो उसको बल देखिसक्यो उसले, कुलमानले आफ्नो बेस देखिसक्यो, आफ्नो चाहिँ त्यो देशव्यापी उनको पहिचान भइसक्यो। मान्छे यहाँ पहिचानलाई कति दौडिरहेको छ, पहिचान भइसक्यो, उसलाई त्योभन्दा ठुलो कुरा के छ? उसले दौडे त्यहाँ जान पर्दैन। साँच्ची भन्नु यी दलहरूले बरु कुलमानलाई तपाईँ आइदिनुहोस् हामी कहाँ भनेर भन्नु गुहार्न पर्थ्यो, ओके भइगयो। त्यही पनि म खुसी छु कि कुलमानले भिन्दै खुल्यो, रविको भिन्दै छ, यी आखिरमा गएर मिलेर कमन प्रोग्राम राष्ट्र र मुलुकको लागि हाम्रो धेरै चाहिँ 3-4 पोइन्ट मात्रै, जस्ट 3-4वटा पोइन्ट हामी आयौँ भने यो गर्छौँ भनेर त्यति मात्रै कमिटमेन्ट गरिदिउँ। यी टेक्नोक्राट हुन्, यी चाहिँ नि पोलिटिक्स होइन, यिनीहरूले कमिट गरेपछि उनीहरू गर्छन्, फेरि यिनीहरू टेक्नोक्राट हुन्। त्यसले फाइदा हामीलाई छ, अलग्गै बस्छन् तर प्रोग्राम एउटा न हुँदैन थियो, हुँदैन थियो।
रासपामा जानुहुन्थ्यो नि डाक्टर साहब, उपसभापति ल्याएर।
मुकुल ढकाल के थियो? महासचिव होइन? मुकुल ढकाल महासचिव किन निकाल्थ्यो उसलाई? उसको के दोष थियो? रघुकुमार संस्थापकहरू होइन यिनीहरू, किन निकाल्छ? किनभने समस्या पर्यो, उनीहरू सबै अध्यक्षको पदको लागि सब दावेदार भइदिए, सो डर भयो, प्रतिद्वन्द्वी भइदिए, त्यसो हुँदैन।
रासपामा नगएर ठिक गरे त्यसो भए कुलमान घिसिङले।
ठिक मात्रै होइन, एकदम राम्रो गरे, त्यो एकदम ठिक गरे। रासपा आफै चल्नु, रवि लामिछाने त्यहाँ छन्, अब उनले आफ्नो छवि सपारेर आउनु पर्यो। तर रासपा सिङ्गो छ, अरू सबै पार्टीवाला छँदैछन्। रासपाको शक्ति धेरै छिनमा छैन। रविले अलिकति अब आफ्नो त्यो सपार्नु पर्यो, क्लियर गर्नु पर्यो, त्यति मात्रै हो। तर रासपा सिङ्गो छ, इन्ट्याक्ट छ। माओवादी फुट्यो, फुट्दै अब बिलायो भने फुटिहाल्ने, पार्टी नै खतम भयो।
पार्टी नै खतम भयो,
एमाले एक प्रकार भन्यो भने भिन्नमै छ, कङ्ग्रेस पार्टी भिन्न अवस्थामा छ, रासपा एक छ नि त।
छिन्न भिन्नको अवस्थामा छ।
सो that Rasapa आफ्नो ठाउँमा बस्छ, ठिक छ, एकदम राम्रो। कुलमान खोलेछ, बस्नु, शक्ति पुरा छ। बाले नै खोल्यो भने बस्नु अलग, ठिक छ। हरेकको कमी कमजोरी छ, मलाई थाहा छ। रविको कमी कमजोरी छ, कुलमानको अब अहिलेको यो इन्डियाबाट कमी कमजोरी देखिसके, त्यसलाई क्लियर गर्नु पऱ्यो। बालनको कमीको देखि भयङ्कर देखिसक्यो, उनीहरूले त्यो पनि आफ्नो छवि सफार्नु पर्छ। हेर्नुहोस्, लत लागेको छ भने छोड्नु पर्छ, सोझेको लत केही छ भने उनीहरूले छोड्नु पऱ्यो, एडिक्सन केही छ भने छोड्नु पऱ्यो। एडिक्सनको झोकमा जथाभावी लेख्नु पनि भएन, जथाभावी चाहिँ बोल्नु पनि भएन। ओके, सो त्यसरी
तर चुनावमा त भोट बाँडिन्छ त डाक्टर साहब।
होइन, बाँडिँदैन।
बालेनले एकातिर खोल्ने, हर्क साम्पाङको एउटा वैकल्पिक दल भन्ने, रासपाको एउटा दल भन्ने, कुलमानजीको एउटा दल भन्ने।
तपाईँ बुझ्नु भएन। तपाईँ जब कङ्ग्रेसले माओवादी मिलेका थिए, तपाईँ त्यो तर्क किन दिनु भएन? आखिरमा त कङ्ग्रेस माओवादी मिलेर इलेक्सन लडाइ होइन र? आखिर जब उनीहरूले, अनि मैले त भनेको थिएँ नि, मैले भोट दिँदाखेरि मैले कङ्ग्रेसलाई दियो भने त त्यो भोट त प्रचण्डको जाने हो भने मैले भनेको छु, किन यसरी गरेको भने मैले भनेको छु। त्यसै यिनीहरूले मिलेर हाम्रो क्यान्डिडेट यो ठाउँ ठाउँमा क्यान्डिडेट आफ्नो बाँडौँ, यो ठाउँमा कुलमान उठ्छ, हामी सबैको समर्थन त्यहाँ छ, यो ठाउँमा रवि उठ्छ, हामी समर्थन त्यहाँ छ। होइन, त्यसरी उनीहरूले त्यो आफ्नो क्यान्डिडेटहरू हरेक जिल्लामा अब सब देशव्यापी नै जाउने यिनीहरू र चाहिँ यो क्यान्डिडेट हाम्रो भने सबै उनको त्यो ग्याङले सबै पार्टीहरूले उनलाई भोट दिन्छ। सो देव त्यसो गरेर गयो भनेदेखि धेरै फाइदा हुन्छ हेर्नुहोस्। तर पार्टी एक भएर जानु त कामै छैन, त्यो पार्टी दुई दिनमै टिक्दैन।
कुलमान घिसिङले चुनाव जित्नु होला डाक्टर साहब रामेछापबाट अथवा काठमाडौँबाट?
स्योर जित्छ, जित्छ, कुलमानले जित्न सक्छ। कुलमानले जित्छ भने होइन, जित्न सक्छ,
तर चिन्ता चाहिँ के छ भने, उहाँहरूकै शुभचिन्तकको चिन्ता के छ भने भोट बाँडिने भयो, अब अहिले नै नमिलेका पार्टीहरू तपाईँले भने जस्तो चुनावभन्दा अगाडि गठबन्धन बनाएर जान चाहिँ कसरी सम्भव होला? झन् त्यो सबको आफ्नो अहङ्कार छँदैछ, त्यो बिचमा चाहिँ अब कङ्ग्रेस एमाले नै आउने भए भन्ने चिन्ता छ क्या डाक्टर साहब?
त्यो चिन्ता स्योरली छ, I agree. तर कङ्ग्रेस एमाले अहिले तपाईँ के स्वतः त्यहाँ फ्याँकेर चाहिँ नि सबै यिनीहरू मात्रै आउनु भन्ठान्नु भएको छ, असम्भव कुरा छ यो। अहिले पनि आउने त ती मेन पार्टी नै हुन्, अहिले पनि आउने त तिन मेजर पार्टी नै हुन्, त्यो शङ्कै छैन। तिनीहरू सबै कुल सङ्ख्या गऱ्यो भनेदेखि आखिरमा मेजोरिटी आउने चाहिँ नि तिन पार्टी नै हुन्,
कङ्ग्रेस एमाले माओवादीकै।
डेफिनेटली हुन्, शौकै छैन। त्यसमा रवि लामिछानेको पार्टी राम्रै गएको थियो, उसले पनि आउला, तर कुलमान घिसिङको पनि राम्रै आउनु सक्छ। अब त्यही हो कि चाहिँ नि यिनीहरू कमन 5, 10, 10, 15वटा जुन मेज अब अहिले आएको नयाँ पार्टी मध्येमा कसको बल र स्ट्रेङ्थ छ त्यो हिसाबले कम एमा अब कुलमान घिसिङ भयो, रवि लामिछाने पार्टी भयो, बालन खोले बालनको पार्टी भयो। यसो गरेर जुन देख्दाखेरि अलिक इम्पोर्टेन्ट आफ्नो व्यक्तिहरूको जुन पार्टी छ नि, तिनीहरू मिलेर चाहिँ नि हाम्रो क्यान्डिडेट कमन क्यान्डिडेट यो जस्तो हो। माओवादी र कङ्ग्रेस मिल्दाखेरि यो ठाउँमा माओवादीले दिने, कङ्ग्रेस त्यसमा भोट हाल्ने। मैले भने कङ्ग्रेस भएर म कसरी माओवादीले भोट हाल्नु भने मान्छेले त्यो भनेको छ, मैले भनेको थिएँ कि थिइनँ। त्यसो गरेर उनीहरूको के हुन्छ भने म्याक्सिमम् सिट जित्नुपर्छ, यिनीहरूले जित्नको हिसाबले चल्नुपर्छ र म्याक्सिमम् असल असल व्यक्तिहरू चुनेर चाहिँ नि सबै सामूहिक रूपमा उसलाई जिताउने, जुनसुकै दलको होस्, जिताएपछि यिनीहरू कमन प्रोग्राम भइसकेको छ, राष्ट्र हेर्ने एउटै नजर हुन्छ। त्यस्तो व्यक्ति अब आज रवि लामिछाने पार्टीले भन्छ यो ठाउँमा फलाना हाम्रो पार्टीको मान्छे आउँछ, सबैले समर्थन दियो, त्यो उसले चाहिँ समर्थन पाउँछ, ऊ जित्छ, उसले आएर गर्छ। यो ठाउँमा घिसिङ भन्छ यो मेरो क्यान्डिडेट राख्ने यहाँ, किन यो उसको स्ट्रेङ्थ देखाउनु पर्छ नि, यो ठाउँमा हाम्रो यति स्ट्रेङ्थ छ, हामीले जित्न सक्छौँ, देखाएपछि त्यही हिसाबले चल्नुपर्छ। माओवादी कङ्ग्रेस मिल्दाखेरि त्यही नै गरे हो, पहिले कङ्ग्रेस र एमाले र माओवादी मिल्दाखेरि पनि त्यही नै गरे हो। सो यो चलन चल्ती नेपालमा भइसकेको छ
कुलमान घिसिङ प्रधानमन्त्री बन्न योग्य मान्छे हो डाक्टर साहब?
होइन? तपाईँ ट्राई
एउटा विद्युत प्राधिकरणको प्रमुख भएको मान्छे, यो देशको सिङ्गो परराष्ट्र मामिला छ, भूराजनीति छ, विचार दर्शन सबै छ, प्रधानमन्त्री बन्न लायक हुनुहुन्छ उहाँ?
अरे बताऊ, ओके बताऊ, ओके आरजु राणा के थिइन्? के थिइन्? देउवाको श्रीमती, त्यति हो। अरू राजनीति गरेर होइन, उहाँ देउवाको श्रीमतीको हिसाबले राजनीति गरे।
तर उहाँ त राजनीति गरेर आउनु भएको थियो नि डाक्टर साहब।
देउवाको श्रीमती अनुसार कङ्ग्रेसभित्र पसेर त्यो राजनीति गरे भन्नु चाहिँ राजनीति हो त्यो। तर के अनुभव थियो परराष्ट्र साथी, के अनुभव थियो? देउवाको श्रीमती न हो, त्यो आधारमा परराष्ट्र मन्त्री पाएको हो नि त, अरू के हुन्थ्यो? भइगयो। ओलीजीको के ट्रेनिङ त्यो प्रधानमन्त्री हुने? माने राजनीति
14 वर्ष राजनीति गर्नुभयो, 14 वर्ष जेल बस्नुभयो, राजनीति विचार दर्शनमा खारिनु भयो डाक्टर साहब उहाँ।
गर्दैमा चाहिँ नि प्रधानमन्त्री, म प्रधानमन्त्री कुरा गरिरहेको छु, पोलिटिक्स कुरा होइन।
हो।
राजनीतिमा खारिँदै भन्दैमा चाहिँ नि पोलिटिक्समा चाहिँ गर्न सुहाउँछ, तर प्रधानमन्त्री हाँक्नु के त्यो राजनीति गर्दैमा प्रधानमन्त्री पद हाँक्न सकिँदैन। देखिहाल्नु ओलीको अवस्था तिन तिनचोटि गऱ्यो, के गर्यो? प्रचण्डको तिन तिनचोटि प्रधानमन्त्री के भयो त? देउवाको पाँचचोटि प्रधान के गर्छ? देशलाई यो अवस्थामा लगी गर्ने त्यही हो त, त्यही हो त। खारिएका मान्छेहरू हुन्, प्रधानमन्त्री कसरी हाँके त? कसरी हाँके? उहाँ सुशीला कार्की आज हुनुहुन्छ, उहाँले कहिले प्रधानमन्त्री पद हाँक्नु भएको, कहिले पोलिटिक्स गर्नुभएको छ? उनीहरूले अहिले त छान्न पठायो नि त, हो कि?
छैन।
सो त्यो ठाउँमा पुगेपछि हो केही चाहिन्छ, बुद्धि चाहिन्छ, मुख्य कुरा बुद्धि चाहिन्छ, पोलिटिक्सको ज्ञान चाहिन्छ, इन्टरनेसनल पोलिटिक्सको आइडिया हुनुपर्छ। र त्यो आज मेरो विचारमा कुलमान घिसिङमा पनि छ, रवि लामिछानेमा पनि छ, बालन शाहमा पनि मोस्ट लाइकली छ, हर्क साम्पाङमा पनि छ। मेरो विचारमा यी सबैमा बुद्धि छ, छैन? छ, बुद्धि छ। नेपाल बुझेका छन्, सबैले बुझेका छन् नेपाल। रविले त इलेक्सन गरिसक्यो, कुलमानले त्यत्रो दौडा गरिसकेका छ नेपालमा, बालनले पुरा बुझिसके, हर्कले बुझे। सो नेपाल बुझेका छन्, मतलब पोलिटिक्स बुझेको छ, नेपालको पोलिटिक्स तपाईँले पनि बुझाएको, मैले पनि बुझेको छु। हामी पोलिटिक्समा नगएको पो त, बुझेको छैन, हामी बुझेका छौँ। किनभने पोलिटिक्स
प्रधानमन्त्रीको लागि क्यापाबल मान्छे हो कुलमान घिसिङ त्यसो भए।
माने आएपछि सोझै प्रधानमन्त्री हुन त होइन नि, तपाईँ जानुपर्छ ग्रेजुएट, तपाईँ असिस्टेन्ट मिनिस्टर, सहायक मिनिस्टर, त्यहाँबाट चाहिँ डेपुटी मिनिस्टर हुँदा हुँदा अन्त मिनिस्टरी पद दुई तिनचोटि पाएपछि अनि प्रधानमन्त्री सोझै जाइँदैन भयो। प्रधानमन्त्री अझ सुशीला कार्की सोझै प्रधानमन्त्री भयो नि, त्यो बिल्कुल गलत छ। तर अनफर्चुनेटली भयो। तर खारिएको भने मतलब पोलिटिक्स गरेर ठिक छ, आगे पोलिटिसियनै चलाउने हो, तर त्यसपछि मन्त्री एक एक स्टेप स्टेप स्टेपबाट सिक्दै। अटल बिहारी वाजपेयी के थिए, एसिस्टेन्ट मिनिस्टर सुरु हुँदै हुँदै गएर आखिरमा गएर त्यो भए के अहिले चाहिँ नि प्रधानमन्त्री सोझै हुनसक्छ, राजनाथ सोझै भए त भएन नि, कोही पनि सोझै प्रधानमन्त्री हुँदैन।
हो।
ज्योति बसु चिफ मिनिस्टर हुनुको लागि 50औं वर्ष लडे र तल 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 उठेको छ। सिक्दै सिक्दै मैले पनि त म सोझै म सुपर कन्सल्टेन्टमा हिँड्न भएन, मैले हस्पिटलमा बसेर हाउस अफिसर हुन्छु, रेजिस्ट्रार बन्छु, अन्त एसिस्टेन्ट प्रोफेसर बन्छु, अनि एसोसिएट प्रोफेसर बन्छु, अनि प्रोफेसर बन्छु न हो। हाम्रो सबैको त्यही हो। त्यही अब तपाईँ मिडियाहरूले आउनु भएको छ, यो क्यामेरा लिनेमा चाहिँ मोबाइल लिँदैमा तपाईँ चाहिँ खारिएको पत्रकार हुनुहुन्छ नि, हुँदैन नि। त्यो खारिएपछि पदको लागि तपाईँ खारिया छैन, पोलिटिक्सको लागि खारिनु भयो, तर त्यो पदको लागि तपाईँले सिक्दै सिक्दै जानुभयो। प्रधानमन्त्री पद घिसिङले स्योरली हाँक्न सक्छ, but let him get the training.
अब भीम रावल आज नेपाली कम्युनिस्ट पार्टी जो नेकपा फुटेर तत्कालीन एमाले र समाजवादी बन्ने बेलामा एमालेमा दसभाइसँग सम्झौता गरेर बस्नुभयो, केपी ओलीसँग चितवन महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गर्नुभयो, त्यसपछि केपी ओलीको निकालामा पर्नुभयो, मातृभूमि पार्टी मातृभूमि अभियान भनेर ल्याएर हिँडिराख्नु भएको थियो। अब आज उहाँ पूर्व सहयोद्धाहरू माधव कुमार नेपाल, झलनाथ खनाल र प्रचण्डजीहरूको भएको पार्टीमा आज प्रज्ञा भवनमा समाहित हुँदै हुनुहुन्छ। अब भीम रावल एमालेमा नअट्नु भएको भीम रावल यता नेपाली कम्युनिस्ट पार्टीमा आउँदा के फरक पर्छ डाक्टर साहब?
त्यो पार्टीलाई चाहिँ त अलिक फाइदा हुन्छ, भीम रावललाई फाइदा हुँदैन। त्यो पार्टीलाई चाहिँ नि भीम रावलको पश्चिममा पकड छ। इनफ्याक्ट ओलीले यसपालिको चुनावमा भीम रावललाई फ्याँक्दाखेरि उनको त्यहाँ एमालेलाई चाहिँ पश्चिममा धेरै हानि भएको हो, त्यहाँ सिट धेरै कम भएको थियो। र त्यो अहिले जुन बढेको यो गठबन्धन छ यो कम्युनिस्टहरूको, त्यसमा भीम रावल जानुमा चाहिँ नि त्यो गठबन्धनलाई फाइदा चाहिँ हुन्छ, तर भीम रावललाई चाहिँ नि त्यो पार्टीमा जानु चाहिँ फाइदा हुँदैन। किन आखिर प्रचण्ड खाउबादको पार्टी हो त्यो। त्यो अब एकातिर माधव नेपाल फेलियरको मान्छे हो, प्रचण्ड खाउबादमा नाम हुँदैछ, बाँकी जाने पार्टीहरू नामै नसुने पार्टीहरू छन् त्यहाँ। अब त्यहाँ भन्नु न नेमो किपा त छैन नि, एक्जाम्पल त्यहाँ नाम नेमो किपा त छैन नि, त्यहाँ हाम्रो बिजुक्से जानुभएको छैन, विप्लव त जानुभएको छैन। त्यो जब तपाईँ त्यो कम्युनिस्टको गठबन्धनमा अहिले म नेमो किपा देख्दिनँ, बिजुक्सीलाई देख्दिनँ, रोहितजीलाई र म विप्लवजीलाई देख्दिनँ, त त्यो पार्टीमा त सिद्धान्त कम्युनिस्ट सिद्धान्त विहीन भन्छु कि यी दुईवटा भावे, रोहितजीको पनि पुरा सिद्धान्तवाद र विप्लवजीको पनि पुरा सिद्धान्तवाद, यी दुईटालाई मात्रै नै समेट्न सकेपछि त म अरू भनौँ चित्रबहादुर केसी, यी तिनवटालाई जेन्युन कङ्ग्रेसको सिद्धान्त बोकेर हिँडेको तिनटै मात्रै हुन् आज, रोहितजी, विप्लवजी र चित्रबहादुर केसी।
ती तिनवटा पनि त्योमा समेटेको भएदेखि म डेफिनेटली भन्थेँ यसको केही महत्त्व छ। आजको दिनमा त खाउबादको प्रचण्ड, फेलियरको माधव नेपाल, चिन्दै नचिन्ने पार्टी बाँकी, अनि त्यो के काम लाग्छ? त्यस्तोमा चाहिँ भीम रावल गएर त्यो पार्टीलाई मात्रै के फाइदा होला? भीम रावलले के फाइदा हुन्छ?
त्यसो भीम रावल के एमालेमा जानुपर्ने थियो डाक्टर साहब?
भीम रावलले चाहिँ नो, मेरो विचारमा भीम रावलले चाहिँ अलिक धेरै गएर बसेर एमाले हेर्नु, आखिरमा सबैको चाहिँ जिन्दगीको के भरोसा, हामी को कुन बेला मर्छौँ बाँच्छौँ भने के थाहा होइन।
केपी ओलीसँग सम्झौता गर्नुपर्ने?
भीम रावल पार्टीमै बसेर बेइज्जत खाएर भए पनि पार्टीमै बस्किन उनी एमाले जोइन गर्दा सिद्धान्तमा जोइन गरेर हो नि, ओलीसँग टक्कर खाँदैमा चाहिँ निस्किन त पर्ने थिएन नि। उनलाई त निष्कासनै गरे हुन् आखिरमा त होइन, भूषाल भाग्या हो, त्यहाँ निष्कासन गरे त उनी चाहिँ नि त्यहाँ धेरै जग्गा बस्नु पर्थ्यो। मसान कुरे मुर्दा भेटिन्छ भन्ने उखान छ हाम्रो, मसान कुरे मुर्दा, त्यो मुर्दामा केही न केही राम्रो माने फाइदा कुरा पाइन्छ भन्छन् कि, सुनको दाँत होला या तासको चाहिँ लुगा होला, त्यो मसान कुरे मुर्दा भेटिन्छ भनिन्छ कि। भीमरावले चाहिँ त्यो सिद्धान्तबाट एमालेको सिद्धान्तमा अडिग थियो भने त्यहीँ बस्नु पर्थ्यो, ओलीले जति बेइज्जत गरे त्यहीँ बसिरहनु पर्थ्यो, अनि त्यहाँबाट चाहिँ नि उनी पछि गएर फाइदा उनीलाई हुन्थ्यो त उनी निस्किए। अब निस्किएपछि चाहिँ यहाँ गएको छ, यो त बिल्कुल बेकामको कमाइ
तर प्रचण्डजीले अस्ति भन्नुभयो, एकता घोषणा सभामा भन्नुभयो, अब नेपालको प्रमुख शक्ति एक नम्बर पार्टी हामी हो भनेर उहाँले दावा गर्नुभयो, एक नम्बर पार्टी भन्नुभयो। के विश्लेषकहरूले भन्दैछन् वामपन्थी, ठुलो वामपन्थी पार्टी, ठुलो कम्युनिस्ट पार्टी चाहिँ केपी ओलीलाई उछिनेर ठुलो पार्टी चाहिँ हुन सक्छ है, प्रचण्डजीले भनेको एक नम्बर पार्टी भन्नुभयो।
नै असम्भव, असम्भव, असम्भव।
डाक्टर साहबको विश्लेषण चाहिँ के छ? प्रचण्डजीले एक नम्बरको पार्टी बनाउन सक्नुहुन्न?
यो पार्टी त पत्रुको पार्टी, के कुरा, कहाँको एक नम्बर पार्टी, खत्तम पार्टी छ यो त। यो कुनै उठ्नै नसक्ने पार्टी छ, के कुरा, नाम नसुने पार्टीहरू छन्। फेरियरको माधव नेपाल, यो आफ्नो पार्टी जुन खोलेपछि एमाले पछि गएर खोले, आफ्नै पार्टीले ग्रहण लाउँछु भनेको माधव नेपाल, त्यो अर्को पार्टी खोले, पार्टीमा नि राष्ट्रिय पार्टी बन्न सकेनन्, त्यसो भए त्यो पार्टीमा फुट आइसक्यो। त्यस्तो माधव नेपाल त्यहाँ गएर कति सफा भनेर भन्नुहोस् त। अनि प्रचण्ड त खाउबाद नै हो पुरा, अनि बाँकी नचिने चाहिँ मैले भने त्यो पार्टीमा अगर विप्लव आएको भए, रोहितजी आएको भए, पार्टी आएको भए, चित्रबहादुर केसी तिनजना मात्रै त्यहाँ पसेको भएदेखि म पनि हो यो भने कम्युनिस्टमा सिद्धान्तमा अडेर जाने पार्टी छ। प्रचण्डलाई पनि यिनीहरूले चाहिँ दबाउन सक्थे, तर आज त्यहाँ प्रचण्ड दबाउने कसैको चाहिँ तागत छैन। त्यो प्रचण्ड हाबी भएको थियो, त्यो प्रचण्ड हाबी भएको थियो, माओवादी त्यहाँ ट्रान्सफर गरेर मात्रै हो, अरू के पनि होइन। बाँकी त फितला पार्टीहरू छन्।
महाधिवेशन गरेर प्रचण्ड र माधवले नेतृत्व हस्तान्तरण गर्ने भन्ने कुरा छ डाक्टर साहब।
अब यही हो दुईटामा आज माधव र प्रचण्ड मिलेका छन्। सो सुरु सुरुमा त ओ चमी चमी हुन्छन्, माधव नेपाल भाइ, माधव नेपाल माओवादी, माधव नेपाल र प्रचण्ड भाइ भाइ पनि भन्लान्, तर त्यो धेरै दिन टिक्दैन। त्यो जब दुइटै माधव नेपाल ओली टिक्न सके, माधव नेपालले झलनाथ टिक्न सके, आगे यो तिनवटाको टस्सो छ नि भयो भने टिक्न सके, पछि माधव झलनाथसँग मिल्न गयो त्यहाँ पनि टिक्न सके, आगे झलनाथ फुटेका थिए, अहिले लुसुक्क झलनाथ फेरि सुटुक्क फेरि आएछन् झलनाथ फेरि। भने यसै यस्तो पनि केही हुन्छ नेताहरू। त्यसै यो के न के यो प्रचण्ड र माधव धेरै दिन चल्दैन हो, विचार उनको मिल्छ भनेर थाहा छ, तर एउटा फेलियर, एउटा खाउ माने भ्रष्ट, अनि कसरी मिल्छ, के होला?
त्यसो भए यो पार्टीले केही गर्न सक्दैन डाक्टर साहब।
नै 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 असम्भव
नेपालमा अब समाजवादको यात्रा गर्छौँ हामी भनेर प्रचण्डजीले भन्नुभयो, नेपालमा समाजवाद अब सम्भव छैन डाक्टर
होइन। कसले रोकेको छ प्रचण्डलाई? त्यत्रो जनयुद्ध गरेर आएको व्यक्ति तिनचोटि प्रधानमन्त्री भए, खै तेरो तिम्रो समाजवाद, खै तिम्रो समाजवाद, तिम्रो त भ्रष्टाचारवाद के, जनमुक्ति सेनाको पैसा कहाँ गयो तिम्रो, यता यता काण्डहरू भए तिम्रो पैसा कहाँ कहाँ छ बताऊ हामीलाई।
साहब।
हामीले सुनेका चाहिँ प्रचण्डको लागि चाहिँ नि कसको लागि त्यहाँ दुबईमा चाहिँ हङकङमा ब्याङ्कको अकाउन्टै खोल्या भने सुनेको छ हामीले। त्यो कहाँको समाजवाद? समाजवाद होइन, खाउवाद, माओवाद खाउवाद भएको छ। आफ्नै छोरीलाई यहाँ भरेछ, आफ्नै ज्वाइँलाई त्यहाँ भरेछ, के कुरा गरे यो? यो समाजवाद समाजवाद
त्यसो भए प्रचण्ड र माधवले फेरि जनताको आँखामा छारो हान्दैछन् डाक्टर साहब, समाजवादको नाममा।
होइन होइन, यो एउटा फ्रस्ट्रेटेड काम नलाग्ने व्यक्तिहरू मिलेर बनाए पार्टी हो त्यो। प्रचण्डको अलिकति अस्तित्व छ, त्यही अस्तित्व खत्तम हुन आँट्यो भनेर उनले यो जोइन गरे हो। किनभने देखि कि हामी त्यत्रो माओवादी जनयुद्ध गरेर माओवादी कुन अवस्थामा पुग्यो भनेदेखि नामै नचिने पार्टीसँग मिल्न जान पर्यो भनेदेखि तपाईँ बुझ्नुहोस् चाहिँ प्रचण्डको के अवस्था रहेछ पार्टी र उनको पार्टीमा के अवस्था रहेछ। जब चाहिँ नि त्यत्रो जनयुद्धको पार्टी जहाँ चाहिँ नि क्यानाडा थर्काएको पार्टी, गिरिजाले बाध्य भएर मिल्न गएको पार्टी, जब कि चाहिँ कङ्ग्रेसहरू चाहिँ कम्युनिस्टसँग मिल्दैन भन्थे, त्यस्तो गर्ने सक्ने पार्टी आज नामै नचिने पार्टी र फेल भएको माधव नेपाल लिएर चाहिँ हामी कति नै हो समाजवाद खोल्छौँ, नम्बर 1 पार्टी हुन्छ, के कुरा गरेको थियो
एमाले पार्टीलाई जित्न सक्दैन डाक्टर साहब, आजको एमाले पार्टीलाई जित्न सक्दैन प्रचण्ड माधवहरू मिलेर।
कसले? के कुरा गरे? यो हात्तीलाई के भ्याक्टोले लात्ता हाने हो? हात्तीलाई भ्याक्टोले लात्ता हानेको हो? के कुरा गरे? एमालेको
तर एमाले त छिन्न भिन्न छ नि त डाक्टर साहब, केपी ओलीका प्रति त्यति वितृष्णा छ, जनताले अब एमालेलाई भोट हाल्लान्?
होइन, तपाईँ दुईवटा कुरा गर्नुभयो, एउटा जनता भन्नु, एउटा एमाले भन्नु। एमाले भित्र अहिले प्रचण्डको यस्तो पक्कड रहेछ कि यो ट्रिक पनि बोल्ने अवस्था कस्तो रहन्छ त्यहाँ। अब त्यसलाई तपाईँ यो फुटको अगाडिको यो आँधी बिहारी हो भनिरहनुहोस्, त्यो शान्त हुन्छ, आँधी बिहारी आउनु अगाडि त्यहाँदेखि शान्त हुन्छ अनि आँधी बिहारी आउँछ नि, त्यो पनि त भन्न सक्नुहुन्छ।
हो।
त्यो भएर हामीले एमालेमा त्यो देखियो त्यो विद्रोह र ओलीलाई डाउन गर्ने विद्रोह गयो भनेदेखि then त्यहाँदेखि भन्न सकिन्छ नि ओली पार्टी गयो। तर जनताले उसलाई अहिले राम्रो रुचाउँदैन, कि जनताले देख्यो कि ओलीजीले यत्रो हत्या र हिंसा उनको समयमा हुँदाखेरि त्यहाँदेखि उनले एक शब्द बोलेन, चाहिँ दुःख प्रकट गर्न, क्षमा याचना त कहाँ कहाँ दुःख प्रकटसम्म गरेन, आज प्रधानमन्त्री त्यति पनि गरेनन् त्यो। र गिरिबन्धुको त ज्वलन्त उदाहरण छ, अरू पनि के के छ गर्दाखेरि ओली आज जनताले डेफिनेटली ओलीलाई चाहिँ नि राम्रो नजर हेर्दैन, ओलीको पार्टी पनि राम्रो नजर हेर्दैन, किन ओलीको पार्टी ओलीसँग सँगै बग्यो, पार्टीले पनि त रोक्नु सक्नु पर्थ्यो नि। यस्तो तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, यत्रो गोली चल्यो, बच्चाहरूको हत्या भएको छ, हाम्रो कसै पार्टीले त कमसेकम यो दुःख लाग्यो हामीलाई, क्षमा याचना माग्नु पर्छ पर्दैन? पार्टीले माग्यो त, पार्टीले क्षमा याचना माग्यो त, माग्यो कतै? उसले माग्यो, पार्टीले माग्यो, मागेन नि।
एक किसिमले भन्ने हो भने एमाले पार्टी त सडकबाट विस्थापित भयो, सडकले विस्थापित गरिदियो।
बस साब्यो। त्यो जनताबाट हेऱ्यो भने अहिले तिरस्कृत नै छ, त आफ्नो भित्र हेऱ्यो भनेदेखि एक देखिया छ, एक ढिको देखिया छ, तर यो कहीँ आउने तुफानको चाहिँ नि, आउने स्टर्मको चाहिँ नि यो शान्त वातावरण हो कि त्यो भन्न सकिन्छ। त्यो जबसम्म त्यहाँ त्यो तुफान आएको, त्यो स्टर्म आएको, आँधी आएको देखिँदैन, तब हामीले एमाले त एक ढिका छ, बलियो छ भनिरहनुपर्छ।
जस्तो कङ्ग्रेस पार्टीको केन्द्रीय कमिटीको बैठक झन्डै एक महिना भयो, अवधिको हिसाबले, दिनको हिसाबले भन्ने हो भने कति दिन भयो हिसाब किताब गरेको छैन, तर अवधिको केन्द्रीय कमिटी बैठक चलेको अवधि हेर्ने हो भने महिना दिन जति पुरा भइसक्यो। कङ्ग्रेसले आफूलाई इतिहासमा पटक पटक साबित पनि गर्दै आएछ, हरेक परिवर्तनको एउटा साधक पनि हो नेपाली काङ्ग्रेस। तर आज कङ्ग्रेसलाई सबै जनताले हेरिरहेछन्, कङ्ग्रेसले के निर्णय गर्ला, संसद पुनर्स्थापनातिर जाने, नेतृत्व परिवर्तनको सन्दर्भमा के गर्ला, विशेष महाधिवेशन गर्ला कि नियमित महाधिवेशन गर्ला, चुनाव अगाडि कि पछाडि भनेर सारा जनताले चाहिँ आम काङ्ग्रेसीजनले हेरिरहेका छन् कङ्ग्रेसलाई। तर कङ्ग्रेस पार्टी आज निर्णय दिन नसक्ने अनिर्णयको बन्दी जस्तो यो कङ्ग्रेस पार्टी भयो। डाक्टर साहब, यो कङ्ग्रेसको अनिर्णयको बन्दी किन यस्तो भयो? अनिर्णयको बन्दी आफै बन्या हो कि यो पार्टीको जब एक किसिमको धरातल सकियो भने यस्तो बन्ने हो कि किन यस्तो भयो कङ्ग्रेस आज?
सोझै कुरा छ, कङ्ग्रेसले आफ्नो सिद्धान्त छोडेपछि अब बीपीको सिद्धान्त र संस्थापक त्यता नेताहरूको प्योर सिद्धान्तलाई लत्याएर अगाडि बढेर जब उनी चाहिँ माओवादीको पछि लागे, जब एमालेको पछि लागे, बीपीले चाहिँ नि कम्युनिस्टसँग त कहिले पनि सम्झौता नगर्नु भन्ने ठाउँमा जब गरे, त्यहीँबाट यिनको चाहिँ सबै डाउनफल सुरु भयो। पार्टीले सिद्धान्त छोड्ने बित्तिकै खत्तम। आज माओवादले जब प्रचण्ड खाउवाद भए त सिद्धियो नि। त्यसै कारण यहाँ कङ्ग्रेसले जब देउवाले आफ्नो आफ्नो फाइदाको लागि, गिरिजाले पनि त्यो बेलामा त जनयुद्धको फाइदाको माने ऊ कन्ट्रोल गर्न गरे हो, पछि देउवालाई फाइदा के हो भनेदेखि त्यही गिरिजाले चाहिँ अब कङ्ग्रेससँग मिलिहाले भनेको हुनाले देउवालाई फाइदा भयो। कम्प्लिट सिद्धान्त खत्तम पार्यो देउवा र देउवाको समूहले। र सिद्धान्त खत्तम भएपछि अब पार्टी केमा अड्ने? व्यक्ति व्यक्तिमा अड्ने हो। अब व्यक्ति व्यक्ति त फुटिहाल्छन् क्या, मतलब एउटा पार्टीमा दुईवटा त हुँदैन, तिनवटा चार कसरी हुन्छ? पार्टी रोक्ने समात्ने बाइन्डिङ विचार मात्रै हो, सिद्धान्त र विचार हो, त्यति मात्रै हो।
भनेकै विचार हो।
आज कङ्ग्रेसको सिद्धान्त र विचार विहीन भएपछि अनिखेरि उसले एउटा कुरा गर्ला, अर्को कुरा, अनि त्यो आज शेखरले भनिहाल्यो नि यस्तै भएर गयो भने पार्टी फुट्छ भनेर भने नि आज भनेका छन्।
हो हो हो।
अचम्म लाग्छ मलाई, कस्तो नबुझेका। गगन थापाले भनेको थियो नि महाधिवेशन इलेक्सन अगाडि गरौँ भन्ने अर्थ छ, ए त्यो एकदम ठिक हो।
गगनले भने ठिक कुरा हो, ठिक हो डाक्टर साहब।
किन मेरो बताउँछु, हामी भन्छौँ अब कुनै हातमा देउवा र देउवाको समूहले कन्ट्रोल गर्न भएन कङ्ग्रेसलाई, यिनले कङ्ग्रेस सिद्ध्याए भनेर म भनेको छु। हामी भन्छौँ कि अनि चेकरले बरु जो धाने छ बिपीको सिद्धान्त यिनले चाहिँ खत्तम पारे। फेरि अब आउने इलेक्सनबाट अगाडि बढ्दाखेरि अब यही इलेक्सन हुने भइसक्यो, अघि यही संविधानमा टेकेर यही संसदलाई म त्यसको विरोधमा छु, तर हुन त भइसक्यो। अब त्यो भएपछि अहिले इलेक्सनको पछाडि महाधिवेशन गर्न गयो भने इलेक्सनमा के हुन्छ? अब जितेर आउँदै पार्टी हेर्ने हुन्छ, सायद कङ्ग्रेसै सायद फर्स्ट पार्टी होला। अघि एमाले पनि तिरस्कृत छ, माओवादी खत्तम भइसक्यो, अब अघि सबै सामूहिक रूपमा जितेर आए पनि फर्स्ट पार्टी त कङ्ग्रेसै होला। त्यो हुने बित्तिकै कङ्ग्रेसै आउँछ प्रधानमन्त्री। को बन्छ प्रधानमन्त्री? देउवा बन्छ। उनले चाहिँ देउवाले म प्रधानमन्त्री हुन्न त भनेको छ, ज्योतिष 6 चोटि भनेको छ, 7 चोटि भनेको छ। उनले अहिले पूर्णबहादुर खड्कालाई निमित्त राखेका छन्, त्यो पनि अब छाया मात्रै हो। पूर्णबहादुर खड्का भनेको देउवा नै हो। ओके, तब गगन थापाले त्यही रिस्क लिन त्योभन्दा पहिले बरु अध्यक्ष छानिहाल्नु हामीहरू, ताकि पार्टीबाट चाहिँ हामी जित्यौँ भनेदेखि फेरि त्यही देउवा र त्यही उनको ग्रुप चाहिँ फेरि प्रधानमन्त्री हाबी भएर सरकारमा हाबी भएर फेरि उही लोभ बाँड्ने, पैसा बाँड्ने, पद बाँड्ने गर्ने, अनि कङ्ग्रेस खतम हुन्छ। त्यो गगन थापाले महाधिवेशन गरौँ बिफोर इलेक्सन भनेको एकदम जायज छ।
अहिले जुन लडाइँ गगन थापाले लडिराख्नु भएको छ काङ्ग्रेसभित्र, यो जायज छ डाक्टर साहब?
यो बिल्कुल यो गगन थापाले असाध्यै बुद्धि पुऱ्याएर जो भनेका छन्, किनभने उनलाई थाहा छ कि चाहिँ कङ्ग्रेस जितेर आउला, यी सबै मध्येमा मेन पार्टी बन्ला, उनलाई नै बोलाउँछ आखिर राष्ट्रपतिले। त्यो भयो भने फेरि अहिले हामीले गरेनौँ भने चाहिँ पछि गऱ्यौँ भने त मेन पार्टीको अध्यक्ष देउवा त्यो पद त त्यागेको छैन, निमित्तमा दिएर बिरामी औषधि गर्नु गएको छ। र त्यो बोलाउनु बित्तिकै देउवा त सोझै प्रधानमन्त्री भइहाल्छ नि। उसले के छोड्दा फेरि छोड्दैन नि, प्रधानमन्त्री लोभ कसले छोड्छ? छोड्दैन।
तर गगन थापाले आफ्नो पार्टी सभापति कुटाई खाएर हस्पिटलमा बस्दाखेरि शेरबहादुर देउवाको विरोध गर्नुभयो, सामान्य संवेदना, मानवीय संवेदना पनि राख्न सक्नु भएन भनेर काङ्ग्रेसका नेताहरू भन्दैछन्।
त्यो भन्नु कुनै अचम्म कुरा चाहिँ छैन। अब त्यो गगन थापाले किन बोल्नु, के बोल्ने, कता बोले, के बोले, कहाँ भने मलाई थाहा छैन। तर अहिले तपाईँ त्यो चाहिँ नि त्यो कुटाइ खाएको कुरा नगरौँ, त्यो अर्कै सन्दर्भ छ। यो चाहिँ नि पार्टी बचाउनुको लागि या देउवा र देउवाको त्यो कोटरीबाट चङ्गुलबाट फुत्किनुको लागि अगर चान्स छ भने इलेक्सन अगाडि नै अध्यक्ष चुनेर होपफुल्ली चाहिँ नि अब कोही अरू नै आउला देउवा बाहेक, र देउवा हट्ने बित्तिकै त्यो कोटरी उनको जो ग्याङ छ त्यो तितर भइहाल्छ। गगन थापाले त्यो क्यालकुलेसन गरेका छन्, त्यो बिल्कुलै ठिक छ। बरु आज शेखरले बरु ढुलमुलले पनि देखायो, शेखरले बरु चाहिँ नि महाधिवेशन हुनुपर्छ भनेर त उसले अगाडि पछाडि भनेन,
शेखरको सङ्केत आफूतर्फ खोजेको जस्तो देखिन्छ शेखर कोइरालाले।
मलाई देखियो एकदम, म त्यही देख्दैछु। अब उसले म देख्छु के झुक्का भने देउवा अलिक ढुलमुलमा अवस्थामा गयो। देउवासँग मैले हेर्दाखेरि है शेखरले, मैले त्यो शेखर मैले आशा गरेको थिइनँ, शेखर अडिग भएर बस्नु भएको थियो भने आजै हेर्दाखेरि चाहिँ नि शेखरले बरु देउवालाई हेर्नुहोस् केही छैन, हामी तपाईँको साथमा छ भनेर गरेर उता त्यो ढल्क्या जस्तो गरेर देउवाको चाहिँ सहानुभूति लिएर उता लिएर कति त्यहाँबाट पट्ट चाहिँ पदमा पो जाने हो कि जस्तो पो मैले देख्छु कि। त्यो शेखरले अहिले जे गर्यो, जुन अहिले गगन थापाले लडेको बिल्कुल सही मुद्दा थियो, शेखरले त्यसलाई समर्थन दिनु पर्थ्यो, गरेन। त्यो शेखरले के गर्यो, उसले चाहिँ नि देउवालाई नै फर्किने अवस्थामा शेखर जान गयो। मलाई लाग्छ कि त्यो पनि शेखरले देउवासँग के कम्प्रोमाइज गर्दैछ कि या गरिसक्यो भने मलाई शङ्का चाहिँ पर्यो। त्यो मैले आशा गरेको थिइनँ शेखरबाट, र नहोस् भने अहिले पनि भन्छु त हुन चाहिँ सक्छ। किनभनेदेखि शेखरले आज जे बोल्यो कि यसै गर्दै गयौँ भनेदेखि हामी चाहिँ पार्टी फुट्छ भने जुन भत्ता भन्यो त्यो चाहिँ नि उसले गगनले समर्थन दिएन, दिन पर्थ्यो। किनभने डेफिनेटली इलेक्सन अगाडि यो महाधिवेशन हुनैपर्छ, नत्र भने देउवाले फेरि पार्टी क्याप्चर गर्छ।
गगनले अलिक परिपक्वता देखाइरहेको छ नि डाक्टर साहब।
अहिले यो इस्युमा गगनले पनि त ढुलमुलले पनि देखाए पनि हो, निरीहपन देखाए पनि हो। र अहिलेको महाअधिवेशन चाँडै इलेक्सन अगाडि डाकेको जुन छ भनेको छु उसले, त्यो बिल्कुलै उसले ठिक गरेको छ। त्यसमा चाहिँ नि मलाई लाग्छ शेखरले विश्व प्रकारले साथ दिनुपर्ने हो, तर म देख्छु शेखरले साथ दिएन। शेखरले के आफ्नो क्यालकुलेसन गरेमा थाहा छैन, तर चाहिँ उसले सोच्यो भने चाहिँ त्यो गऱ्यो भनेदेखि गगन थापा आउँछ कि मेरो सट्टामा, उसले त्यो डर देखाएर सायद ऊ देउवातिर पो ढल्क्या हो कि जस्तो मलाई लाग्छ। शशाङ्क देउवातिर गइसक्यो, सुजाता साइड बसेकी छन् होइन, भनेदेखि शेखर भने के कम अब। त मैले भने शेखर चाहिँ नि अडिग छ, शेखर जस्तो त्यहाँ अरू कोही छैन म भन्थेँ म। आज मलाई पनि शेखरमा शङ्का पऱ्यो।
केही कङ्ग्रेसका केन्द्रीय कमिटी बैठकमा केन्द्रीय समिति सदस्यहरूले के भन्यो भने गगन थापालाई प्रधानमन्त्रीको फेस बनाएर जानुपर्छ, अब हामी निर्वाचनभन्दा अगाडि गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर जाउँ, पार्टीले दुईटाइ ल्याउन सम्भव छ भनेर भन्ने नेताहरू पनि त्यहाँ देखिए। डाक्टर साहब, गगन थापालाई प्रधानमन्त्रीको फेस बनाएर जाँदा काङ्ग्रेसले दुई तिहाई ल्याउन सम्भव छ डाक्टर साहब? आज नेपालमा बहुमत ल्याउन सक्छ?
दुईटा त असम्भव छ, असम्भव छ। कङ्ग्रेसको नामबाट जोसुकै अगाडि बढे पनि कङ्ग्रेस सायद सबभन्दा ठुलो पार्टी त कङ्ग्रेसै होला। जोसुकै नामबाट, देउवाको नामबाट थियो, शेखरको नामबाट, दुई तिहाई मत गगन थापाको नामबाट आउँछ भने त्यो असम्भव कुरा छ। त्यस्तो नचाहिने कुरा गर्नु हुँदैन कि, त्यस्तो काल्पनिक कुरा चाहिँ गर्नु हुँदैन। अन the other hand चाहिँ नि जोसुकै कङ्ग्रेस आयो, कङ्ग्रेस पार्टीमा
गगन थापालाई केही आशा गर्ने ठाउँ छ कि छैन डाक्टर साहब?
स्योर छ, गगन त आशा गर्ने ठाउँ छ, प्रोभाइडेड उसले आफ्नो स्ट्यान्ड लिएर अगाडि बढेर त्यसमा आफ्नो भित्रको जमात बलियो देखाएर गर्न सके भनेदेखि त उनी बलियो हुन्छन्, स्ट्रेङ्थ हुन्छ। तर उनीहरू खालि बोली मात्रै भयो, साथमा कोही पनि छैन, बोली मात्रै भयो, साथमा कोही पनि छैन भनेदेखि त फेरि उनीहरूलाई त्यहाँनिर यिनीहरूले फेरि उसलाई मारे खुवाउँछन्, मारे खुवाउँछन्, देउवाले उसलाई खतमै पारिदिन्छन्, अनि शेखरले पनि उसलाई त्यहाँबाट खतम पार्ने जान्छ। गर्न पर्ने के भने शेखर, देउवा, गगन, विश्वप्रकाश, यी मिने रिजाल भयो, अर्जुन नरसिंह, यी सबै एक ग्याङ भएर अगाडि बढ्नु पर्थ्यो। अनफर्चुनेटली एउटै पार्टीमा दुईवटा नेता हुँदैन भनेर मैले त्यही यही हो। यहाँ पनि शेखर गगनसँग तर्स्या छ, गगन शेखरसँग तर्स्या कुरा थियो।
डाक्टर साहब, अघि तपाईँले एउटा
एक मिनट, एक मिनट, एक मिनट है, यो घाम आयो, अलिकति यता सर्नु, अलिकति यता सर्नु अलिक यता सर्नु,
यति डाक्टर साहब यता सर्दिनु, ठिकै हुन्छ, रोक्नु है।
एकैछिन रोक्नु ल। यदि भयो भने त घाम तत्काल आउँदैन, हेर्नुहोस् त, अलिकति मिलाइदिन्छु, फेरि के घाम आइदियो नबजे हुन्छ कि।
ठिक छ, ठिक छ।